आज हामी स्टक डिभिडेन्डको पार्ट 2 पढ्ने हो। फर्म्स अफ डिभिडेन्ड यानि कि कम्पनीले कसरी डिभिडेन्ड डिस्ट्रिब्युट गर्दछ। त कम्पनीले क्यासको रूपमा पनि डिभिडेन्ड बाँड्छ भने स्टकको रूपमा पनि डिभिडेन्ड बाँड्छ। यसले स्टक स्प्लिट भनेको स्टकलाई टुक्रा टुक्रा पार्ने गर्दछ भने रिभर्स स्टक स्प्लिटलाई भन्नुको अर्थ यानि कि डल्लो बनाउँछ। यसको कन्सेप्ट अलि डिटेल्समा छुट्टा छुट्टै हामी तल पढ्छौँ। ल, हामी क्यास डिभिडेन्ड भनेको क्यासमा दिन्छ, जस्तै 10 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ, 2 रुपियाँ आफ्नो डिसिजन अनुसार क्यास डिभिडेन्ड बाँड्छ। मानौ एभरेस्ट ब्याङ्कले क्यास डिभिडेन्ड आफ्नो सेयर होल्डरलाई दियो भने त्यो के भयो? क्यास डिभिडेन्ड भयो। अब क्यास डिभिडेन्ड दिँदाखेरि के के असर ब्यालेन्स सिटमा पर्छ, त्यसको इफेक्ट के के पर्दछ भने त्यो कुरा हामी बुझौँ। त सबैभन्दा पहिला हामी यदि उसले क्यास दियो हैन, सेयर होल्डरलाई आफ्नो क्यास दियो भने उसको टोटल इक्विटी यानि कि सेयर होल्डर इक्विटी के हुन्छ? घट्छ, यानि उसको पैसा बाहिर गएको छ। पहिला मानौ 10 लाख टोटल इक्विटी थियो भने अब घटेर जति डिभिडेन्ड दिएछ त्यो घट्छ, यानि कि यो पनि घट्यो। त्यसपछि रिटेन अर्निङ, रिटेन अर्निङमा के हुन्छ? त्यही पैसाबाट डिभिडेन्ड दिएको हुन्छ, त्यही भएर यो पनि के हुन्छ? घट्छ। त्यसपछि मार्केट प्राइस पर सेयर यो पनि के हुन्छ? घट्छ। त्यसपछि नम्बर अफ सेयर यानि कि number of share same constant नै हुन्छ। पहिला यदि 1 लाख सेयर रहेको छ भने अहिले पनि 1 लाख नै सेयर हुन्छ। पार भ्यालुमा पनि केही चेन्ज भएको हुँदैन। पहिला जति पार भ्यालु हुन्छ अहिले पनि क्यास डिभिडेन्ड दिँदा पनि पार भ्यालु सेम नै हुन्छ। मानौ हाम्रो चल्ती चलनमा 100 रुपिज पार भ्यालु हो भने 100 रुपिज नै हुन्छ। यो अलि हामी जब न्युमेरिकल क्वेसन गर्छौँ त्यहाँ अलिकति हेल्प गर्छ भने हाम्रो मोस्ट इम्पोर्टेन्ट यसमा आउने भनेको यो रिटेन अर्निङ के हुन्छ? डिक्रिज हुन्छ, यो याद राख्नु पर्नेछ। त्यसपछि अर्को हाम्रो यो दुईटा फर्मुला पनि छ, यानि कि मार्केट प्राइस हैन, market price per share after cash dividend हैन, जब क्यास डिभिडेन्ड दिन्छ भने त्यो पहिलाको मार्केट प्राइस जुन हामीलाई क्वेसनमा दिएको हुन्छ त्यसबाट डिभिडेन्ड कति रुपियाँ दियो भने घटायो भने हाम्रो आइदिन्छ market price after cash dividend हो। अब यसपछि अर्को सोध्न सक्छ बुक भ्यालु पर सेयर, यानि कि त्यसको बुक भ्यालु कति हो, रियल भ्यालु कति हो भने total equity divided by number of share, यो दुईटा फर्मुला छ। त्यसपछि अर्को अहिले हामी मात्र बुझिरहेछौँ, अहिले हामी एकछिनमा हिसाब गर्छौँ यही क्वेसनमा। त्यसपछि हाम्रो अर्को पार्ट आउँछ स्टक डिभिडेन्ड। स्टक डिभिडेन्डमा के छ भन्ने स्टक यानि कि सेयर नै डिभिडेन्डको रूपमा दिन्छ। मानौ हामी एभरेस्ट ब्याङ्कको 1 लाख सेयर हामीसँग छ भने एभरेस्ट ब्याङ्कले डिसाइड गर्यो 10% डिभिडेन्ड दिन्छु भने हामीसँग अब सेयरको रूपमा कति भइदिन्छ? 1,10,000 भइदिन्छ, यानि कि सेयर सङ्ख्या बढ्यो। अब त्यसैको इफेक्ट हामी हेर्छौँ हैन, effect of stock dividend on balance sheet, यानि कि स्टक डिभिडेन्ड दियो भने कहाँ कहाँ असर गर्दछ। त सबैभन्दा पहिला हामी यहाँबाट सुरुवात गरौँ, नम्बर अफ सेयर, यानि कि नम्बर अफ सेयर के भयो? बढ्यो। पहिला 1 लाख थियो भने अब 10% स्टक दियो भने अब 1,10,000 सेयर हुन्छ, यानि कि बढ्यो, स्टक डिभिडेन्ड बढिदियो। त्यसपछि पार भ्यालु केही फरक पर्दैन, यो कन्स्ट्यान्टको कन्स्ट्यान्ट 100 छ भने 100 नै हुन्छ। त्यसपछि अब टोटल इक्विटी, टोटल इक्विटी पनि के भयो? सेम भयो। यसमा बाहिर त पैसा गएन नि, बाहिर पैसा गएन भने सेयर होल्डर इक्विटी हाम्रो कन्स्ट्यान्ट नै भयो। अनि रिटेन अर्निङ के भयो? रिटेन अर्निङ घट्यो। किन? किनकि त्यो जुन हामी स्टक डिभिडेन्ड दियो भने उसको त पनि प्राइस भ्यालु प्राइसमा आउँछ हो, त्यो प्राइस कहाँबाट दिनुपर्ने हुन्छ भने यही रिटेन अर्निङबाट दिनुपर्ने हुन्छ। त्यसपछि अब यसमा आउनुपर्ने यो मोस्ट इम्पोर्टेन्ट यो formula market price per share हैन, आफ्टर स्टक डिभिडेन्ड, जब स्टक डिभिडेन्ड बाँड्यो भने त्यसको फर्मुला के हुन्छ त त्यही market price per share divided by 1 plus stock dividend. Normal यो के भइदिन्छ? घटेर आउँछ हैन। यहाँ पनि के भनेको छ formula, market price per share घट्छ भने यहाँ घट्नुपर्छ। जस्तै यहाँ 300 रुपियाँ दियो भने मानौ यहाँ मार्केट प्राइस पहिला 300 छ, अब स्टक डिभिडेन्ड 20% दियो भने 1 प्लस 0.20 20% गर्यो अनि डिभाइड गर्यो भने 300 मा 1.2 ले डिभाइड गर्यो भने अब हाम्रो रुपिज 250 आयो, यानि कि घटेर आउँछ। जब स्टक डिभिडेन्ड दियो भने मार्केट प्राइस घटेर आउँछ। त्यसपछि अर्को हामी स्टक स्प्लिटमा, स्टक स्प्लिट यो पनि मोस्ट इम्पोर्टेन्ट छ, इक्जाममा आएको छ, अहिले हामी यसको क्वेसन गर्छौँ। स्टक स्प्लिट भनेको अर्थ सेयरलाई टुक्रा पार्नु, यानि कि मानौ दुईटा सेयर छ भने त्यसलाई पाँचवटा बनाउनु, एउटा सेयर छ भने तीनवटा बनाउनु, जति पनि बनाउन सकिन्छ। अब मानौ दुईटा पहिला थियो भने अहिले पाँचवटा भयो, 5 for 2, यानि कि दुईटाबाट दुईटा पहिला थियो भने अहिले कतिवटा भयो? पाँचवटा भयो। यताबाट पढ्ने, पहिला दुईटा अब कति? पाँचवटा। अब यसबाट हामीले यहाँबाट सुरुवात गर्छौँ, अलि बुझ्न सजिलो हुन्छ। यसमा नम्बर अफ सेयर टुक्रा पार्नु, यानि कि नम्बर अफ सेयर के भयो? बढ्यो, यानि कि नम्बर अफ सेयर इन्क्रिज भयो। त्यसपछि मार्केट प्राइस पर सेयर, अब सेयर पहिला मानौ 1 लाख सेयर थियो भने अब 5 लाख सेयर भयो, 1 for 1 for 5 गऱ्यो भने अब 5 लाख सेयर भयो, पाँचवटा बनायो। त यो मार्केट प्राइस के हुन्छ? घट्छ। यो पार भ्यालु पनि के भइदिन्छ? घट्छ। त्यसपछि यो टोटल इक्विटीमा त केही असर गरेकै छैन, न बाहिर गएछ न भित्र गएछ। पैसा बाहिर भित्र गयो भने त यो घटबढ हुन्छ, त घटबढ हुँदैन, यो कन्स्ट्यान्ट छ। यो रिटेन अर्निङसँग यसमा कुनै सरोकार हुँदैन, न घट्छ न बढ्छ न कन्स्ट्यान्ट। जुन पहिला अमाउन्ट हुन्छ त्यो नै अमाउन्ट क्वेसनमा दिएको हुन्छ, क्वेसन गरेपछि हामी बुझिन्छ। त्यसपछि रिभर्स स्प्लिट, यानि कि सानो सानो सेयरलाई मिलाएर एउटा बनाउनु, डल्लो बनाउनु हो। त्यसको अपोजिट यहाँ दिएकै छ। के भन्छ भने यहाँ यस्तो दिन्छ 1 for 3 2 for 5, यानि कि पाँचवटा सेयरबाट दुईटा बनायो, तिनवटा सेयरबाट एउटा बनायो, डल्लो बनायो, ठुलो बनायो। यानि कि यसको माथि जुन हामी पढ्यो त्यसको अपोजिट, यानि कि नम्बर अफ सेयर के भइदिन्छ? घटिदिन्छ। यानि यो घट्यो भने यो के बढ्छ, यो के हुन्छ? यो पनि बढ्छ। अनि टोटल इक्विटीमा त केही फरक परेकै छैन, त्यही भएर यो कन्स्टेन्ट हुन्छ। यो रिटेन अर्निङसँग यहाँ कुनै सरोकार हुँदैन। दुईटा हामीले रिटेन अर्निङ पढाएको थियो, त्यहाँ रिटेन अर्निङ के भइरहेछ? घटिरहेको छ। यति याद राख्ने। स्टक डिभिडेन्डमा होइन, क्यास डिभिडेन्डमा र स्टक डिभिडेन्डमा रिटेन अर्निङ घटिरहेको छ, यति याद राख्नुपर्ने मोस्ट इम्पोर्टेन्ट। एक्जाममा अब सरी हामी अब क्वेसन गर्छौँ, त्यहाँ याद राख्नुपर्ने छ रिटेन अर्निङ घट्छ। अब हामी क्वेसन कतिको लिएछौँ भने 2000 2022 मा आएको डिसेम्बर ब्याकको क्वेसन हो। ब्याकको भयो भने यो रेगुलरमा आउँदैन भन्ने पनि हुँदैन, यो क्वेसन आउन चान्स एकदम हाई नै हुन्छ। त यो क्वेसनलाई हामी पहिला बुझौँ र पढौँ के के गिभेन दिएको छ, अनि त्यसपछि सारौँ। अब यो 2022 को क्वेसन यो भयो हैन। 2022 को क्वेसनमा के छ? National Orchid Company has 1 lakh share of common stock outstanding, यानि कि नम्बर अफ सेयर 1 लाख भयो हैन। And the present market price per share, यानि कि मार्केट प्राइस पर सेयर, यसलाई करेन्ट प्राइस पनि भनिन्छ। मार्केट प्राइस पर सेयरलाई करेन्ट मार्केट प्राइस पनि भनिन्छ। अनि मार्केट प्राइस पर सेयर एमपिएसले सानो डिनोट गर्ने P0 अनि रुपिस कति भयो 60 दिएको छ। त्यसपछि यता ब्यालेन्स सिट आउँछ हैन सेयर होल्डर इक्विटीको। अब यसमा पार भ्यालु 10 छ, एडिसनल पेड इन क्यापिटल छ, रिटेन अर्निङ छ अनि सेयर होल्डर इक्विटी 5 लाख छ। अनि तल ए नम्बरमा के भनेको छ? स्टक डिभिडेन्ड 10% दिएको छ। बी नम्बरमा के भनेको छ? स्टक स्प्लिट भनेको छ 1 for 2। अब यो 1 के हो? पहिलाको हो अनि यो 2 अहिलेको हो। हामीले कताबाट पढ्ने? यताबाट पढ्ने। पहिला 1 अब दुईटा सेयर संख्या बढेको छ, यसमा पनि सेयर संख्या बढेको छ। यसको हिसाब हामी गरौँ। अब यसको हिसाब गर्दाखेरि हामीले के गर्नु पर्यो? First of all number of share as a stock dividend. हाम्रो स्टक डिभिडेन्डमा कतिवटा सेयर दिएको छ यानि रिसिभ गरेका छौँ भने 1 लाख सेयर थियो। नम्बर अफ सेयर हामीसँग 1 लाख छ अनि 10% स्टक डिभिडेन्ड दिएछ भने 1 लाखको 10% हाम्रो कति भयो? 10,000 भयो। अनि 10,000 हाम्रो स्टक सेयर डिभिडेन्ड भयो हैन। त्यसपछि अर्को, अब यही कुरालाई यस्तो गरेपछि एकदम सजिलो हुन्छ। अब यो 10,000 सेयर हामीले यो क्याल्कुलेट गरेर यहाँ ल्याउने। अब यो एमपिएस हाम्रो जुन छ हामीलाई क्वेसनमा दिएकै हुन्छ। एमपिएस हाम्रो 660 रुपियाँ यहाँ दिएको छ। एमपिएसलाई लेख्ने अनि यस्तो एउटा डायग्राम बनाउने। डायग्राममा के गर्ने? एउटा कमन स्टक सिएस भनेको कमन स्टक, एपिआइसी भनेको additional paid in capital, additional paid in capital, यही कुरालाई additional paid in capital, CS भनेको कमन स्टक। अब यो कुरालाई हामीले देखाउने। अब यो 10,000 जुन सेयर छ 10,000 यहाँ लेख्यो, यहाँ पनि 10,000 यो डिभिडेन्ड दिएछ 10,000 लेख्यो। इन्टु के गर्ने भन्नाले यो केले इन्टु गर्ने? अब इन्टु गर्नलाई पार भ्यालुबाट गर्ने। केबाट गर्ने? यहाँ पार भ्यालुले गर्ने। त पार भ्यालु हाम्रो कति दिएको छ यहाँ? यहाँ क्वेसनमा हामीलाई पार भ्यालु 10 रुपियाँ दिएको छ। अब यही पार भ्यालु 10ले मल्टिप्लाई गर्ने। यहाँ मैले पार भ्यालु लेखिदिएछु, यो लेख्नु पर्दैन, 10 डाइरेक्ट मल्टिप्लाई गर्ने। अनि 10,000ले 10मा मल्टिप्लाई गर्यो भने 1 लाख भयो। त्यसपछि एडिसनल पेड इन क्यापिटल 10,000 त पहिला नै लेखेका छौँ हामीले। अनि इन्टु यहाँ कतिले गर्ने भने यो 60बाट यो 10 घटाएर यहाँ 50 आएको छ। अब यहाँ 50ले मल्टिप्लाई गर्यो भने यो कति भयो? 5 लाख भयो। अब यो कमन स्टकमा एड गर्ने अनि यो एडिसनल पेड इन क्यापिटलमा एड गर्ने हैन। अनि यो दुवै जोडेर, यो दुवै जोड्दा 1 लाख अनि 5 लाख जोड्दा कति हुन्छ? 6 लाख हैन। अब यो 6 लाख रिटेन अर्निङमा, रिटेन आरई भनेको रिटेन अर्निङमा लेस गर्ने हैन। अब यही कुरालाई हामीले यहाँ देखाएका छौँ। यो हामी डाइरेक्ट क्वेसनबाट नै सेम जस्तो छ त्यस्तै सारिदिएछौँ।
कमन स्टक 10 लाख अनि यो एडिसनल पेड इन क्यापिटल 10 लाख, यो 10 लाख, यो 10 लाख हैन। यो हाम्रो 10 लाख क्वेसनबाट सार्यो, यो क्वेसनबाट सार्यो अनि यो रिटेन अर्निङ पनि क्वेसनबाट सार्यो। अब यो तिनटालाई यो 10 लाख 1 लाख हामीले के भनेको थियो एड गर्ने, केमा? कमन स्टकमा। त हामीले 1 लाख एड गर्छौँ। एड गर्यो भने यो कति भयो? 11 लाख, यानि कि 11 लाख हाम्रो यो भयो। त्यसपछि यहाँ के भनेको छ? यहाँ पनि 5 लाख एड गर्नुपर्ने भनेको छ। अब 5 लाख एड गर्यो भने कति भयो? 11 10 यानि कि 15 लाख भयो। अब यो दुवै जोडेर यो 1 लाख अनि 5 लाख यो दुवै जोडेर यहाँ के गर्नुपर्ने? लेस गर्नुपर्ने छ। हामीले यहाँ कति 6 लाख लेस गर्ने। अब 6 लाख लेस गर्यो भने हाम्रो यो कति भयो? 24 लाख। अब यो 24 लाख भयो भने यो हाम्रो स्टक डिभिडेन्ड हो, पैसा बाहिर गएको छैन भने सेम पहिला जति थियो त्यति नै यो हुन्छ। अब यो भन्नुको अर्थ 50 लाख हाम्रो पहिलाको अमाउन्ट जति नै यो 50 लाख सेयर होल्डर इक्विटी हुन्छ। यति गरेपछि यो ए नम्बरको सकियो। त्यसपछि अब बी नम्बरमा के छ? बी नम्बरमा 2 for 1, यानि कि 2 for 1 सोध्यो भने यसलाई पहिला हैन, अब यो बी नम्बरको स्टक स्प्लिट 2 for 1 यानि कि पहिला 1 अब दुईटा, अनि दुईटाको पहिला मानौ एउटा सेयर थियो भने अब दुईटा सेयर भयो। अनि यहाँ पहिला कति सेयर थियो भने 1 लाख सेयर थियो भने अब कति भयो? 2 लाख सेयर भयो। यो यस्तो दिइसकेपछि स्टक स्प्लिट दिइसकेपछि पहिला हामी रेसियो बनाउने। रेसियो के बनाउने? दुईटा रेसियो बन्छ, 2/1 जे कुरा दिएछ त्यस, अनि 1/2 हामीले रेसियो बनायौँ। अब रेसियो बनाइसकेपछि हामीले यहाँ तिनटा कुरा नम्बर अफ सेयर बढ्छ हैन। नम्बर अफ सेयर कतिले बढ्छ? 2 गुणाले, जति यहाँ भनेको छ त्यो एउटा रेसियो नम्बर अफ सेयर बढ्छ, यति याद राख्ने। अनि बढेपछि कुनले मल्टिप्लाई गर्दाखेरि बढ्छ भने यो रेसियोले मल्टिप्लाई गर्यो भने 2 लाख हुन्छ। त्यसपछि मार्केट प्राइस पर सेयर के हुन्छ? घट्छ। अनि पार भ्यालु पनि के हुन्छ? घट्छ। किन घट्छ? सेयरको सङ्ख्या बढिसक्यो भने मार्केट प्राइस आफै घटिदिन्छ। अनि पार भ्यालु मानौ पहिला 10 रुपियाँ थियो भने अब के भएर घटेर 5 रुपियाँ भइदिन्छ। हो, यति बनायो भने यहाँ यो ब्यालेन्स सिटमा एकदम सजिलो भइदिन्छ। हामीले कमन स्टक यो share holder equity after stock split लेख्ने अनि यो हाम्रो के भयो? ब्यालेन्स सिट भयो। कमन स्टकमा केले जति सेयर छ अनि पार भ्यालुले मल्टिप्लाई गर्छौँ। अनि हाम्रो दुई कति अब सेयर छ? 2 लाख सेयर छ। 2 लाख सेयर इन्टु 5 गर्यो भने 10 लाख। त्यसपछि एडिसनल प्याड इन क्यापिटलमा केही असर गर्दैन, यो गर्नै परेन। त्यसपछि रिटेन अर्निङ केही गर्नु परेन, सेम यहाँ मात्र चेन्ज भयो, तर यो इक्जाममा देखाउनु पर्ने नै हुन्छ, यो कम्पलसरी नै छ। त्यसपछि अर्को एउटा क्वेसन के रहेको छ भने 2019 मार्च क्वेसन नम्बर 9, यो उस्तै क्वेसन रहेछ, अलिकति फरक रहेछ। र यो गरिसकेपछि हाम्रो पुरै कन्सेप्ट स्टक डिभिडेन्डको सकिन्छ। अब 2019 को क्वेसन हामी गर्दाखेरि यही दिएको छ, 2019 मार्च क्वेसन नम्बर 9 भयो। यहाँ के के दिएको छ हामी बुझौँ। The current market price of stock rupees, यो स्टक प्राइस यानि कि करेन्ट मार्केट प्राइस 300 दियो, यानि कि करेन्ट मार्केट प्राइस एमपिएसले डिनोट गर्ने अनि P0 300 भयो। त्यसपछि अर्को के दिएछ, account and number of outstanding if the company declare 20% stock dividend.
यानि कि कम्पनीले डिसाइड गरेछ 20% स्टक डिभिडेन्ड बाँड्छौँ हैन। त्यसपछि हाम्रो नम्बर अफ सेयर 1 लाख यहाँ क्वेसनमा दिएकै छ हैन। यो नम्बर अफ सेयर 1 लाख दिएकै छ, सेयर होल्डर इक्विटी यहाँ दिएकै छ। अनि हामीले स्टक डिभिडेन्ड भनेको छ। अर्को के भनेको छ भने अर्को what would be new selling price of common stock after 20% stock dividend, यानि कि सेलिङ प्राइस एमपिएस, यानि कि यो जुन एमपिएस छ जुन हामीले स्टक डिभिडेन्ड दियो त्यसपछि कति हुन्छ भने त्यो निकाल्न भनेको छ। अब स्टक डिभिडेन्ड हो भने हामीले के पढाएको थियो, number of share as a dividend हैन। नम्बर अफ कति सेयर डिभिडेन्डलाई दियो भने 1 लाख सेयरको 20% निकाल्नु पर्यो। अब 1 लाख सेयर हामी कहाँबाट ल्यायो भने यही क्वेसनमा हामीलाई 1 लाख सेयर दिएको छ। अब 1 लाखको 20% निकाल्दाखेरि 20,000 सेयर डिभिडेन्डको रूपमा दिएको छ। अब यसलाई हामीले एउटा हाँगा बनाउन भनेको थियो, यो टेबल जस्तै बनाउँदाखेरि एकदम सजिलो हुन्छ। अब एमपिएस हाम्रो कति भयो, 300 भयो। अनि सिएस भनेको कमन स्टक, अनि अर्कोमा के एडिसनल पेड इन क्यापिटल लेख्ने, अनि जुन हामीले यो सेयर निकालेका छौँ त्यो सेयर यहाँ लेख्ने, यहाँ पनि लेख्ने। यहाँ अब मल्टिप्लाई केले गर्ने भने पार भ्यालुले गर्ने। अब पार भ्यालु कति दिएको छ हामीले यहाँ हेर्छौँ क्वेसनमा, पार भ्यालु हाम्रो कति छ, 100 छ। अब यो 100 हामीले यहाँ लेखेको हो। अब यसले मल्टिप्लाई गर्यो भने यो 20 लाख भयो। एड कहाँ गर्ने भने यही कमन स्टकमा एड गर्ने यो 20 लाख रुपियाँलाई। त्यसपछि अर्को के छ, additional paid in capital. Additional paid in क्यापिटललाई हामीले अब यो एडिसनल पेड इन क्यापिटल यसले अब यो 200 कहाँबाट आयो भने 300बाट 100 घटायो अनि 200 आयो। अब यसले मल्टिप्लाई गर्यो भने 40 लाख भयो। अब यो एड कहाँ गर्ने भने एडिसनल प्याड इन क्यापिटलमा एड गर्ने, त्यसपछि हैन एड गर्ने। त्यसपछि अर्को यो दुवै जोड्यो भने कति 60 लाख भयो। यसलाई के गर्ने, रिटेन अर्निङमा लेस गर्ने। हामीले नै सुरुमा पढाएको थियो रिटेन अर्निङ लेस हुन्छ स्टक डिभिडेन्डमा अनि क्यास डिभिडेन्डमा यो लेस हुन्छ। त अब हामीले यहाँ कमन स्टक पहिला जे छ त्यो हामी सार्छौँ। कमन स्टकमा यो हाम्रो के छ 1 करोड हैन। त्यसपछि एडिसनल प्याड इन क्यापिटल 5 लाख, अनि त्यसपछि अर्को हाम्रो रिटेन अर्निङ 10 लाख, यो हामीले सार्यौँ। अब हामीले यो के गर्ने, यो 20 लाख यहाँ आएर एड गर्यो अनि यो 40 लाख एड गर्यो, यो दुवै जोडेर यहाँ के गर्यो रिटेन अर्निङमा लेस गर्यो। अब लेस गर्दाखेरि सेयर होल्डर इक्विटीमा फरक पर्छ पर्दैन, किन? किनकि बाहिर पैसा गएको छैन। केमा फरक पर्छ, क्यास डिभिडेन्डमा फरक पर्छ, किनकि क्यास डिभिडेन्डमा क्यास सेयर होल्डरलाई दिन्छ, त्यो अमाउन्ट बाहिर गएको हुन्छ। अब दोस्रोमा हामीलाई के सोधेको छ, market price after stock dividend, यही कुरा सोधेको छ। त यसको फर्मुला हाम्रो MPS divided by 1 plus stock dividend. अब एमपिएस पहिलाको कति छ, 300, यहाँ दिएकै छ क्वेसनमा, यहाँ माथि 300 हैन, 300 अनि divided 1 plus stock dividend, stock dividend कति छ, 20% छ। अब यो डिभाइड गर्यो भने कति आयो, 250। अब स्टकको प्राइस घटेर 300बाट 250 रुपियाँ हाम्रो भयो।